नमस्कार, हामी सप्तरङ्गी एचडी टेलिभिजनमा बन्दाबन्दीको समयमा कसरी विद्यार्थीहरूले समय बिताइरहनु भएको छ र उहाँहरूका अभिभावकले पनि के गरिरहनु भएको छ, कसरी निगरानी गरिरहनु भएको छ र कसरी त्यो घरमा बसेको समयलाई कसरी व्यवस्थापन गरिरहनु भएको छ, त्यस सम्बन्धमा घुम्ने क्रममा सप्तरङ्गी टेलिभिजन अहिले हामी यहाँ आइपुगेका छौँ। यो घर हामीले पत्ता लगाउँदा धनीराम योगीज्यू शिक्षा क्षेत्रमा र यहाँको सामाजिक क्षेत्रमा र व्यापारको क्षेत्रमा धनीराम योगीजीलाई नचिन्ने सायद घोराइमा कमी नै छ। तसर्थ हामी यो घरमा उहाँका सन्तानहरू के गरिरहनु भएको छ, हामी अब एकछिन के गर्दै हुनुहुन्छ। तपाईँको नाम के हो?
नमस्ते, मेरो नाम सुप्रभा योगी हो।
सुप्रभा योगी। अनि तपाईँ अहिले घरमा हुनुहुन्छ, स्कुल किन जानुभएको छैन थाहा छ?
थाहा छ, लकडाउनको कारण स्कुल नगएको हो।
अनि घरमा बसेर के गरिरहनु भएको छ?
घरमा बसेर कहिले खेल्ने अनि कहिले टिभी हेर्ने, कहिले पढ्ने यस्तो गरिरहेको छौँ। मम्मीलाई हेल्प गर्ने,
मम्मीलाई हेल्प गर्ने भन्नुभयो, अनि मम्मीलाई हेल्प गर्दा के हो त्यो हेल्प?
भाँडा माझ्नेमा हेल्प गर्छु अनि कहिले खाना पकाइदिने, तरकारीहरू पकाइदिने गर्छु। मैले
तपाईँ तरकारी पकाउन सिकिसक्नु भएको छ?
सिकिसकेको छु।
त्यसो भए त अब अर्को कुनै दिन त्यस्तो पऱ्यो भने त हामी तपाईँले पकाएको तरकारी कति मिठो पकाउनुहुन्छ त्यो त अरूले भन्ने हो, हामीले भन्ने हो। अनि त्यसको सँगसँगै पढाइलाई पनि त ख्याल गर्नुभएको छ, कतिको ख्याल गर्नुहुन्छ अथवा समय कसरी मिलाउनु भएको छ? सधैँ पकाइरहनु पनि पर्दैन, सधैँ मम्मीलाई सघाइरहनु पनि पर्दैन, कस बेला तपाईँले पढ्ने समयलाई कुन समय चुन्नु भएको छ? यो आजभोलि त स्कुल जानु पर्दैन, यो बेलामा के गर्नुहुन्छ भनेर?
यो बेलामा कहिले सुत्ने अनि कहिले टिभी हेर्ने यस्तो गरिरहेको छु।
अनि तपाईँ कुन स्कुलमा पढ्नुहुन्छ?
म दिप्सिकामा पढ्छु, दिप्सिका स्कुलमा।
धन्यवाद। अब मुस्कुराइरहनु भएको छ, तपाईँको पनि नाम के हो?
स्तुति योगी।
स्तुति योगी। अनि कति कक्षामा कुन स्कुलमा पढ्नुहुन्छ?
म अहिले दिप्सिकामा पढिरहेको छु। अब चाहिँ 8 क्लासमा जाने हो।
जाने हो। अब तपाईँ दुवै को दिदी को बहिनी?
म दिदी हो अनि ऊ चाहिँ मेरो बहिनी हो।
ए, अनि दुई बहिनी। तपाईँले जसरी बहिनीले मम्मीलाई सघाउँछु भने चाहिँ तपाईँले बाबालाई पनि सघाउनुहुन्छ कि अथवा मम्मीलाई मात्रै सघाउनुहुन्छ कि अथवा आफूले आफैलाई सघाउनुहुन्छ, अरू कसैलाई सघाउनुहुन्न, के गर्नुहुन्छ?
अनि आफूले आफूलाई सघाउनु भने आफू चाहिँ सेल्फ स्टडी गरेर आएको हुन्छु। अनि मम्मी बाबालाई चाहिँ दुवैलाई चाहिँ अब के काम परेको हुन्छ अनि यस्तो गरिदेऊ यस्तो गरिदेऊ भनेर भनिरहेको हुन्छ अनि त्यही अनुसार हेल्प गर्ने हुन्छ।
अहिले स्कुल जानु परेको छैन, घरमा बस्दाखेरि अलि लामो समयसम्म मम्मी बाबासँग सँगै बस्न पाइएको छ, यसलाई कस्तो लागेको छ?
त्यो त एकदमै त्यो सबैभन्दा खुसी कुरा नै त्यही हो। अब मम्मी बाबा दुवैजना बिजी हुने होइन, अनि पहिला पनि दुवैजना मम्मीको पनि स्कुल बाबाको पनि स्कुल व्यापारहरू थियो अनि सँगसँगै टाइमहरू चाहिँ हामी स्पेन्ड गर्नु पाउँदैन थियौँ। अनि लकडाउनको कारणले चाहिँ हामीलाई एकदम धेरै र सँगसँगै बस्ने 24 घन्टा हामी सँगसँगै हुन्छौँ अनि एक्स्ट्रा कुराहरू पनि भइरहेको हुन्छ अनि त्यही सामान्य ज्ञानहरू पनि बढिरहेको छ। अनि बाबासँग पनि कुराहरू गरिरहेको हुन्छ। अनि त्यसपछि अनि कति धेरै कुराहरू पनि सिकाइदिइराख्छ हुन्छ अनि पढाइ पनि राख्छ हुन्छ अनि एकदमै सजिलो भएको छ, धेरै रमाइलो लाग्छ।
यही हो, हामी सप्तरङ्गी एचडी टेलिभिजन यही कुरा बुझ्न आएका छौँ र सकारात्मकै सकारात्मक परिवार छ र सबै खुसी छ, सबैको अनुहारमा मुस्कान छ। तसर्थ यो तपाईँलाई यो समय अब तपाईँले पढाइलाई कति समय दिनुभएको छ, त्यसपछि खेल खेल्नुहुन्छ कि खेल्नुहुन्न अथवा घरायसी खेल अथवा कथाहरू सुन्न मन पराउनुहुन्छ कि पराउनुहुन्न? अब धनीराम योगीज्यू उहाँसँग धेरै ज्ञानको भण्डार छ, त्यो भण्डार विद्यालयमा गएर अरूलाई मात्र होइन, त्यो भण्डारबाट केही भाग घरका सन्तानलाई पनि दिनुहुन्छ होला। त्यो कथा सुनाउनु भएको छ कि छैन कुनै?
हामी त कथाहरू सुनाइरहेको हुन्छ। अनि साँझ पनि खाना खाइसकेपछि बाबा हामीलाई कथा सुनाइदिन्छ न भनेपछि अनि कति धेरैहरू कथाहरू पनि सुनाइरहेको हुन्छ। अनि हामीलाई कति धेरै कुरा स्कुलमा मात्रै नभएर घरमा पनि सेल्फ स्टडी पनि भइरहेको हुन्छ। अनि बाबाले पनि हामीलाई पढाइरहेको हुन्छ सोसलहरू, अनि त्यसपछि ग्रामरहरू, धेरै कुराहरू बाबाबाट एकदमै सिक्न पाउँछौँ हामीहरूले।
धेरै राम्रो। अब यसै गरी मुस्कुराइरहनु भएको छ। तपाईँको नाम के हो नि र दुवै मध्येको तपाईँ कुन हो? को दिदी हो, को बहिनी हो अथवा तपाईँ?
हामी दुईटा चाहिँ ट्विन्स हो।
अनि म तपाईँको नाम सोधेँ पहिला।
मेरो नाम सुब्रत योगी हो।
अनि सुब्रत योगी, तपाईँ अब उहाँ तपाईँको को दिदी हो, को भाइ हो अथवा के हो?
बहिनी
ऊभन्दा ऊ जेठो, म चाहिँ सबैभन्दा जेठो हो। अनि उन दुईटा चाहिँ ट्विन्स हो।
हो।
अनि तपाईँहरू तीन भाइना घरमै हुनुहुन्छ, बाबा मम्मी पनि घरमै हुनुहुन्छ। तपाईँलाई अहिलेको यो साँच्चैको यो बन्दाबन्दी अथवा लकडाउन कस्तो लागेको छ?
धेरै राम्रो लागेको छ, धेरै राम्रो लागेको छ।
अनि पढ्न तपाईँले कुन क्लास पढ्नुहुन्छ, कुन स्कुलमा पढ्नुहुन्छ?
म दिप्सिका स्कुलमा पढ्छु, अब सिक्समा जाने हो।
अनि जाने हो भनेर तपाईँहरू आत्मविश्वास पक्का छ होइन, फेल भइँदैन?
हो,
अनि फेल मात्रै होइन, तपाईँ डिभिजन पनि कुनै आउँछ कि?
फर्स्ट डिभिजनै हो।
राम्रो, तपाईँ त्यो पनि भयो र तपाईँ त साँच्चीकै भाग्यमानी पनि हुनुहुँदो रहेछ। एकातिर बाबा मम्मी, यतातिर दुई दिदी बहिनीहरूको बिचमा बस्न पनि त्यही तरिकाले बसाइ मिलेछ। अनि तपाईँलाई कथा कतिको मनपर्छ, बाबाको अथवा मम्मीको? बाबाले के काम गर्नुहुन्छ?
बाबाको पढाउनु पनि पढाइसिन्छ, अनि पछि बजाज सोरुम छ, अटो थ्री व्हिलर।
ए, शिक्षक प्लस बिजनेसम्यान होइन? अनि तपाईँलाई त्यो मध्येको छनौट गर्न पर्यो भने भविष्यमा तपाईँ के बन्ने सोच्नुभयो त? बाबाका दुईवटा व्यवसाय एउटै बाबाले गरिरहनु भएको छ, तपाईँ के गर्ने नि?
म पनि बिजनेसम्यान नै।
बिजनेस नै गर्छु।
बिजनेसम्यान गर्ने।
बिजनेसम्यान बन्ने इच्छा छ, ठिक छ। तपाईँहरू त हामी त सोध्न के सोध्ने टेलिभिजनले भन्ने जस्तो गराइदिनु भयो। सबैले लकडाउन छ, हामी खुसी छौँ भन्नुभएको छ, साँच्चीकै हो पनि। पहिलेका ऋषिमुनिहरू, बाबाले त सुनाउनुहुन्छ होला कथा, ऋषिमुनिहरू ध्यानमा बस्नुहुन्थ्यो, तपस्या गर्नुहुन्थ्यो, नयाँ कुरा पत्ता लगाउनुहुन्थ्यो र त्यो नयाँ कुरा सबैलाई ज्ञान आफ्नो योगी ऋषि महर्षिहरूबाट बाँड्दै जानुहुन्थ्यो र त्यसैको सन्तान तपाईँहरू योगी पनि हो। त्यसले गर्दाखेरि यो साँच्चीकै तपस्या बसे जस्तो लाग्यो। तपाईँ बिहान कति बजे उठ्नुहुन्छ र के के गर्नुहुन्छ भन्नुहोस् त?
आज 6 बजे उठेँ म। 6 बजे उठेपछि बिहान
हजुरले भन।
बाबासँग सहयोग गरेँ हलुवा बनाउन, अनि यति नै।
हलुवा बाबाले बनाउनु भयो आज?
बाबाले नास्ता बनाउनुहुन्छ बिहान बिहान, बिहान जहिले पनि नास्ता बनाउनुहुन्छ बाबाले।
ल, धेरै राम्रो। त्यसो भए तपाईँले हलुवा बनाउन पनि जान्नुभएको छ नि? अरू के के जान्नुभएको छ?
अरू भाँडा माझ्न, अनि पछि रोटी पकाउन अलिअलि।
त्यसो भए लकडाउनको बेला रोटी बनाउन सिक्नु भएको छ र त्यो रोटी साँच्चीकै पृथ्वी जस्तो बाटुलो हुन्छ कि नेपालको नक्सा जस्तो पनि बन्छ कहिले कहिले?
होइन, फेरि जस्तै हुन्छ, तर अलिअलि त्यो च्याप्टो च्याप्टो हुन्छ, अलिअलि थोरै थोरै।
अलिअलि बिग्रिन्छ।
ठिक छ, आकार जस्तो भए पनि त्यसको त्यो तपाईँहरूले बनाएको, तपाईँहरूले गरेको कामबाट त अभिभावक पनि खुसी हुन्छ र तपाईँ आफैले मेहनत गरेर बनाएको रोटी त सबैलाई मिठो भन्दा पनि अझ मिठो हुन्छ, हो कि होइन?
हो।
धन्यवाद। अब हामी यो खुसी परिवार छ, सुखी परिवार छ अथवा यो रमाइलो पनि छ। यस क्रममा म म्याडमको नाम प्लस के गर्नुहुन्छ व्यवसाय सोध्छु।
नमस्ते, म शर्मिला योगी, म एबिसी एकाडेमीको प्रिन्सिपल।
अनि त्यसो भए त तपाईँ पनि गुरुआमा नै हुनुहुने रहेछ। त्यसैले अब एबिसी को पनि तपाईँ प्रमुखै हुनुहुने रहेछ। र अहिलेको यो लकडाउनको समयमा घर परिवारलाई त साँच्चीकै तपाईँहरूले त्यो जो संस्कार दिनुपर्ने हो राम्रो संस्कार दिनुभएको रहेछ, सिप दिनुभएको रहेछ। र यसै गरी के गर्नुभएको छ विद्यालयमा तपाईँका बालबालिकालाई अथवा अभिभावकलाई के भनिरहनुहुन्छ तपाईँ?
हाम्रो विद्यालयमा पनि यो लकडाउनको अवधि सुरु चाहिँ वैशाख चैतको 11 गतेदेखि भयो है। त्योभन्दा पहिला नै हाम्रो 5 गतेदेखि नै हाम्रो स्कुल बिदा भइसकेको थियो र अहिले वैशाखको पहिलो सातादेखि हामीले प्रत्येक क्लासको ग्रुप मेसेन्जरबाट नै बच्चाहरूलाई अनलाइन क्लास जस्तो होमवर्कहरू दिइराखेका छौँ र त्यो होमवर्क चाहिँ प्यारेन्ट्सहरूले घरमै बसेर आफ्नो बालबालिकाहरूलाई जुन पहिलाको जुन नर्मल टाइममा जुन होमवर्कहरू दिन बच्चालाई सहयोग गर्न सक्नुभएको थिएन, किन उहाँको बिजीको कारणले गर्दाखेरि अहिले चाहिँ पूर्ण रूपमा उहाँले सहयोग गरिराख्नु भएको छ आफ्नो बालबालिकाहरूलाई होमवर्क गराउन, त्यसपछि बच्चाहरूलाई एक्स्ट्रा एक्टिभिटिजहरू गराउनको लागि र घरमै बसेर बच्चाहरूलाई कथा कहानीको माध्यमबाट बच्चाहरूलाई आफ्नो व्यक्तित्व विकास चाहिँ प्यारेन्ट्सहरूले गरिराख्नु भएको छ। त्यो चाहिँ एकदमै राम्रो पक्ष छ र त्यो होमवर्क गराएर फेरि उहाँहरूले चाहिँ मेसेन्जरमै राखिदिनुहुन्छ र फेरि त्यो मेसेन्जरमा आफ्नो टिचरहरूले चाहिँ घरमै बसेर सबै आफ्नो बच्चा क्लासको बच्चाहरूलाई चाहिँ गाइड गरिराख्नु भएको छ।
तपाईँ अहिले हेर्दै हुनुहुन्छ सप्तरङ्गी HD television.
अनि यो बिचमा अघि न हजुरकै सन्तानका मुखबाट सुनिसकिएको छ कि बाबाले त दुईवटा काम गर्नुहुन्छ र यो बिचमा बाबा मम्मीसँग हामी सँगै बस्न पाएको हुँदा कोरोनाबाट त उहाँहरू त झन् खुसी पो हुनुहुने रहेछ यो बन्दाबन्दीको समय। तपाईँलाई कस्तो लागेको छ?
अभियसली भन्दा चाहिँ यो लकडाउनको समयमा चाहिँ आफ्नो परिवारसँग बसेर यसरी टाइम बिताउन पाएको चाहिँ फर्स्ट चान्स नै हो भन्नुभन्दा नै हुन्छ। किनभने यसरी हामीले परिवारसँग यसरी बसेर यसरी टाइम चाहिँ स्पेन्ड कहिले पनि पहिला गरेको थिएनौँ, किनभने सबै आफ्नो काममा बिहान 6 बजीदेखि बेलुकै 6 बजीसम्म बिजी हुन्थ्यौँ र आफ्नो बच्चाहरू पनि स्कुल जाने, स्कुल आएपछि उनले आफ्नो होमवर्क गर्ने, हामी आफ्नो काममा व्यस्त हुन्थ्यौँ। तर अहिले चाहिँ बच्चाहरूलाई सबभन्दा पहिला त आफ्नो उनको व्यवहारिक ज्ञानहरू, सर्वाङ्गीण विकास भन्छ बच्चाहरूको, त्यो नै सबभन्दा महत्त्वपूर्ण कुरा हो। त्यो नै बच्चाहरूलाई सिकाइरहेका छौँ। उनको हरेक क्रियाकलापहरू, आफ्नो व्यक्तित्व विकासकोदेखि लिएर आफ्नो संस्कार, आफ्नो कल्चरको कुराहरू हामीले बच्चाहरूलाई घरमा बिहान उठेर भजन कीर्तनहरू गर्ने, पूजापाठहरू गर्न सिकाउने, अनि साँझ हाम्रो योगाहरू, ध्यानहरू, त्यसपछि साँझ हाम्रो 1 घन्टा लगभग नर्मली 1 घन्टा चाहिँ हाम्रो भजन कीर्तन हुन्छ, उसमा इन्भल्भ हुन्छन् उनले सबैले भजनहरू राम्रोसँग गाउन आउँछ उनीहरूलाई भजनहरू संस्कृतकोदेखि लिएर श्लोकहरू, भजनहरू सबै राम्रोसँग गाउन आउँछ। त्यो कुराहरू चाहिँ हामीले गरिरहेछौँ। स्पेन्ड गर्दाखेरि खुसी लाग्छ, रमाइलो भइरहेछ।
यो सकारात्मक कुरा आइरहेको छ र आज हामी सप्तरङ्गी HD टेलिभिजनमा छौँ र यो दाङ मात्रै नभएर अहिले नेपालभरि पुगेको छ र जसले हेर्न सक्नुहुन्छ। त्यो नभए पनि फेरि हामीसँग साथीभाइहरूको आफ्नो उसमा सम्पर्कको हिसाबले पनि युट्युबमा, फेसबुकमा पनि हामी यो हेर्न सक्छौँ। र त्यस क्रममा तपाईँ यहाँ बोलिरहनु भएको छ, तपाईँको माइती देशमा अथवा कहाँ हो, उहाँहरूले के गरिरहनु भएको छ, दिदीबहिनी इष्टमित्रहरूलाई सम्झिन चाहनुहुन्छ, केही भन्न चाहनुहुन्छ भने यो बेलामा नआत्तिनुहोस्, हामी जस्तै खुसी रहनुहोस्। हिजो ऋषिमुनिहरूले तपस्या गरे र नयाँ कुरा पत्ता लगाए, आज हामी मानव पनि त्यो तपस्यामा बसौँ, यो बिचमा केही गरौँ, नयाँ कुरा सिकौँ भन्ने केही छ?
छ, अवश्य छ। मेरो माइती, मेरो दिदी बहिनी र मेरो सम्पूर्ण अभिभावकज्यूहरू र समाजमा रहेका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई यो कोभिड-19 अर्थात् कोरोना भाइरसले जुन विश्वमा आतङ्क मचाइरहेको छ त्यो चाहिँ एकदमै भयावह छ। अर्थात् हामी सामान्यतया घरमै बसेर होममै चाहिँ सेफ हुन सक्छौँ र घरमा बसेर पनि विभिन्न किसिमका हामीले हाम्रा जुन पौराणिक महाभारतहरू, पुराणहरू छन्, त्यसपछि गीताहरू छ, यो कुराबाट पनि हामीले आफ्नो जीवनमा नयाँ किसिमका ऊर्जाहरू, नयाँ किसिमका मोडहरू हामीले ल्याउन सक्छौँ र नयाँ नयाँ कुराहरू हामीले यसमा उपलब्ध गर्न सक्छौँ। र यो गीताहरू पढ्नलाई, यो पढ्नलाई यति उमेरले छेक्छ भन्ने छैन, सबैले हामीले घरमा बसेर यो पढ्न सक्छौँ र ज्ञान गुणका कुराहरू गर्न सक्छौँ। र सबैजना नआत्तिएर हाम्रो आफ्नो बालबालिकाहरूलाई घरमा सुरक्षित तरिकाले घरमा राख्नुहोस् र इन्जोय गर्नुहोस्।
र बच्चाहरूलाई जसरी हुन्छ उहाँहरूलाई र आफ्नो घरमा भएका कुराहरूबाट नै सिकाएर होमवर्कहरू गराएर अथवा घरमा कथा कहानीहरू आफ्नो हजुरबुवा हजुरआमा हुनुहोला, कतिको आफ्ना बुवा आमा हुनुहोला, हजुरआमा हजुरआमासँग बस्न पाउनु पनि एउटा ठुलो सौभाग्यको कुरा हो। उहाँहरूका आफ्ना जीवनमा भएका घटनाहरू जोडिएका हुन्छन्, आफ्ना पहिला बितेका कुराहरू कति छ उहाँहरूसँग, कति धेरै अनुभवहरू छ, त्यो अनुभवहरू बच्चाहरूलाई सुनाइदिने ताकि त्यसबाट चाहिँ बच्चाहरूले आफ्नो पछिको भविष्यमा गएर एउटा कुनै अप्ठ्यारो परेको बेलामा पनि मेरो हजुरबुवाले यस्तो गर्नुहुन्थ्यो, हजुरआमाले यस्तो गर्नुहुन्थ्यो, मलाई यस्तो भन्नुभएको थियो है भनेर एकदमै अप्ठ्यारो मोडमा पनि एकदम सही डिसिजन लिन सक्ने क्षमताको विकास गरिदिनुहोस्। सबभन्दा ठुलो कुरा चाहिँ हाम्रो हिडन कुराहरू के छ भने हाम्रो कल्चर हो, हाम्रो संस्कार हो। हाम्रो हिन्दूको संस्कार चाहिँ एकदमै राम्रो संस्कार छ, जुन हामीले बिहान उठेदेखि बेलुकासम्म गर्छौँ, जुन त्यो नै सबभन्दा ठुलो कुरा छ। पूजापाठदेखि लिएर वैदिक कुराहरू छ, त्यो कुराहरू चाहिँ घरमा बसेर अलिकति पनि अध्ययन गरिदिनु भयो भने त्यो नै खुसीको कुरा छ। सबैजनालाई मेरो यही अनुरोध छ, घरमा बसिदिनुहोस्, स्टे होम स्टे सेफ भन्न चाहन्छु।
धन्यवाद, साह्रै राम्रो कुरो आयो र म्याडमकै लागि यो पुरै समय दिन पाए पनि राम्रो हुने, सबैको लागि यो एउटा समय एकजनाको लागि मात्रै हुँदा राम्रो हुन्थ्यो, तर हामी यसमा पारिवारिक रूपमै यो कार्यक्रम छ र हामी आगामी दिनमा तपाईँहरू तयारी अवस्थामा रहनुहोला। फेरि तपाईँहरूका पनि अरू थप कुराहरू हामी यसै गरी सप्तरङ्गी टेलिभिजनले जुन कुरो लिन्छ अब यो कुरो सबैलाई बाँड्ने हो र त्यो बाँड्ने क्रममा अब म धनीराम योगीज्यू, जो व्यक्ति एक व्यवसाय अथवा विभिन्न क्षेत्रमा काम नाम अनेक छ उहाँको, र धनीरामजी तपाईँलाई पनि सप्तरङ्गी एचडी टेलिभिजनमा अब हामी तपाईँका ज्ञान गुणका के जान्नुभएको छ, के सिकाउन चाहनुहुन्छ हामी सबै हाम्रा दर्शकहरूलाई, र अहिलेको यो लकडाउन अरू सबैभन्दा पनि तपाईँ त एउटा रेलको इन्जन पछाडिको डिब्बा भने जस्तो घरको सम्पूर्ण जिम्मेवारी तपाईँको हातमा छ, व्यवसायको जिम्मा पनि छ। त्यसले गर्दाखेरि यो सबैलाई व्यवस्थापन गर्नु भनेको सानो कुरा होइन, के भन्नुहुन्छ?
धन्यवाद लोकराजजी, नमस्कार। सम्पूर्ण सप्तरङ्गी एचडी टेलिभिजन हेरेर बस्नुभएका दर्शकवृन्दहरू सामु हामीलाई प्रस्तुत गर्न यहाँ उपस्थित हुनुभएकोमा। अब यो जुन विश्वको परिस्थिति छ, सार्स कोभिड-19 ले विश्वलाई आज जुन रूपमा आक्रान्त पारेको छ, यस्तो अवस्थामा हाम्रो देशमा मात्रै होइन कि विश्वका सम्पूर्ण देशका नागरिकहरू, आम जनसमुदाय, सम्पूर्ण पेसाकर्मीहरू, पुरा विश्वका जनसमुदाय यसबाट प्रभावित छ। र यसबाट हामी विचलित हुनुको सट्टा यसलाई सकारात्मक तरिकाले आफ्नो जीवनको एउटा एक खण्डमा जुन हामी दौडधुप, जुन बिहानदेखि साँझसम्मको हाम्रो जुन हामी दौडधुप गर्थ्यौँ हरेक क्षेत्रमा, त्यसबाट अलिकति फर्केर फेरि आफूलाई पुनर्मूल्याङ्कन गर्ने, आफ्नो परिवारसँग समय बिताउने र आफ्नो जीवनको बारेमा फेरि फेरि फर्केर आफूलाई नै हेर्ने यो एउटा समय प्राप्त भएको छ भन्ने जस्तो लाग्छ मलाई। यसरी हेर्दाखेरि त आर्थिक रूपमा पुरा विश्व नै यसबाट तहस नहस होला जस्तो छ। नेपालको अर्थतन्त्र पनि, व्यापार क्षेत्र पनि यसबाट तहस नहस होला जस्तो छ। तर अर्थतन्त्र, व्यापार, व्यवसाय, शिक्षा भन्दा पनि मान्छेको जीवन धेरै नै महत्त्वपूर्ण कुरा छ। यसो मानौँ कि यो अहिले विश्व एउटा जैविक युद्धमा छ। एक हिसाबले भन्यो भने यो एक हिसाबले तेस्रो विश्वयुद्ध चलिरहेको छ भन्ने मानौँ हामी। हाम्रो अधिकारहरू बाहिर घुम्न पाउने, यदि यो राजनीतिक रूपमा कसैले कुण्ठित गरेको भए हामी यसलाई कुनै अदालतमा मुद्दा मामिला गर्थ्यौँ होला। तर यो प्रकृतिले हामीलाई यस्तो अवस्थामा पुर्याइदिएको छ। यो प्रकृतिले दिएको एक प्रकारको यो हामीलाई चुनौती हो। विश्वको वातावरण, विश्वमा चलिरहेको हिंसा, विश्वभरि चलिरहेको अदृश्य प्रकारको खिचातानी जुन छ, वातावरण विनाश, जैविक विविधताको जुन धाराशाहीहरू हुने गरी मानव क्रियाकलापहरू भइरहेको छ, सायद यसको जवाफ हुनसक्छ। यो प्रकृतिले हामीलाई एक प्रकारको चेतावनी दिएको छ। र यसबाट यहाँले ब्याकग्राउन्डमा भने जस्तै यहाँ हाम्रा ऋषिमुनिहरूले परापूर्वकालमा जुन मानव जातिको हितको लागि, मानव जातिको सर्वाङ्गीण विकासको लागि जुन विभिन्न खालको ज्ञानहरूको खानी हाम्रो हिन्दू धर्म संस्कारमा, संस्कृतिमा रहेको छ, विभिन्न ग्रन्थहरूमा रहेको छ र त्यसको अध्ययन गरौँ, घरमै बसौँ, यसबाट विचलित नभई एक आपसमा भाइचारा सद्भावको साथमा बसौँ र आफूसँग भएका कुराहरू अरूको माझमा सेयर गरौँ र आफूसँग नभएका अध्ययन गर्न नपाएका चिजहरू अध्ययन गरौँ भनेर म सम्पूर्ण श्रोताहरूलाई म लोकराज्य मार्फत यो मेरो आफ्नो छोटो सन्देश प्रवाह गर्न चाहन्छु।
अनि हजुरले पढाउने विद्यालय कुन हो र त्यहाँका विद्यार्थीहरूलाई आजभोलि अब जस्तो गुरुको नाताले तपाईँसँग अभिभावकले अथवा विद्यार्थीहरूले केही सल्लाह लिएका छन् कि छैनन् र लिएको भए के सल्लाह दिनुभएको छ?
मैले दाङ घोराईमा रहेको पद्मोदय पब्लिक नमुना माध्यमिक विद्यालयमा काम गर्छु र बिहानमा पार्ट टाइमको रूपमा सञ्जीवनी नर्सिङ कलेजमा काम गर्छु र हामी कहाँ पढ्ने विद्यार्थीहरूलाई केही फेसबुक मेसेन्जरहरू मार्फत विद्यार्थीहरूले प्रश्नहरू सोध्ने, अनलाइनमा त्यो क्लासै त सुरु भएको छैन हाम्रो, केही व्यक्तिगत रूपमा हामीसँग कनेक्सनमा रहेका विद्यार्थीहरूले कुनै आफूलाई स्पष्ट नभएका विषयहरूको बारेमा जानकारी लिने गर्छन्। हाम्रो विद्यालय अलि म 11-12 क्लासको विद्यार्थी र नर्सिङको विद्यार्थी पढाउने भावनाले अभिभावकहरूसँग भन्दा हाम्रो डाइरेक्ट विद्यार्थीहरूसँग सम्पर्क हुन्छ र केही विद्यार्थीहरूले झन्डै झन्डै 20% जस्तो विद्यार्थीहरू हामीसँग फेसबुकमा अथवा मेसेन्जरमा अथवा वाट्सएपमा कनेक्सनमा छन् र उनीहरूले कुनै कुनै सोधिरहेका हुन्छन् र हामीले उनीहरूलाई तिनै माध्यमहरू मार्फत आफूले जानेका कुराहरू उनलाई सल्लाह र हौसला प्रदान गरिरहेका छौँ।
अनि तपाईँसँग त पूर्वीय पाश्चात्य अब यो विभिन्न खालको इतिहासदेखि लिएर धेरै कुराको ज्ञान छ। अब यो तपाईँले महत्त्वपूर्ण कुरा गर्नुभयो, यो चुनौती मानवलाई आएको छ र जैविक रूपमा पनि यो आएको छ भन्नुभएको छ र यसलाई खासमा यो कन्ट्रोलै भएन, अहिले तत्काललाई औषधि पत्ता लागेन भने पनि हाम्रा नेपालीहरूका रहनसहन खानपान आदिका कारणले गर्दाखेरि जति छिटो हामीमाथि, हुन त कसैको भनाइ के पनि छ भने होइन यो जाँचको अलिकति कमीले हो भन्नाइ छ, तर पनि जाँच हुँदाहुँदै पनि त श्रीमानलाई कोरोनाले भेटेको छ, श्रीमतीलाई भेटेको छैन, पश्चिमको प्रमाण छ। र पूर्वको पनि काठमाडौँको पनि त्यस्तै श्रीमानलाई छ, सासूलाई छ, तर बुहारीलाई कोरोनाले भेटेन भने यसमा तपाईँको यो अध्ययन अथवा तपाईँको के भनाइ छ?
यस्तोमा सोझै हामी अब मेरो के अरे ह्युम्यानिटिजको अध्ययन गरेको म विद्यार्थी हुँ। अब ह्युम्यानिटिज पढेको विद्यार्थीहरूले यसको विषयमा भाइरसको विषयमा धेरै बोलिहाल्नु त अलि अतिशयोक्ति होला, तर पनि नेपालीहरूको जुन रहनसहन, खानपान, मान्छेहरूले हामीले प्रयोग गर्ने हाम्रो भान्सामा प्रयोग हुने विभिन्न खालका जडीबुटीहरू हुन त यो पाश्चात्य मुलुकका मान्छेहरूले त्यसलाई स्पाइस अथवा मसला भनेर भन्छन्, तर त्यो मसला नभई वास्तवमा यिनीहरू हाम्रो ज्वानो, बेसार, हामीले जुन घरभित्र हाम्रो प्रयोग गर्छौँ जिरा, धनियाँ, लसुनहरू, यो हाम्रो वैदिक के अरे धर्मअनुसार, वैदिक शास्त्रअनुसार यिनीहरू जडीबुटीहरू हुन्। सायद मान्छेहरूको रहनसहन अनि जडीबुटीको प्रयोग भान्सामा र एक खालको व्यक्तिगत सरसफाइमा जुन बिहानै उठेर नुहाउने अथवा भजन कीर्तन गर्ने अथवा त्यस्तो खालको रहनसहनले गर्दाखेरि सायद नेपालीहरूको जुन इम्युन सिस्टम छ, रोग प्रतिरोधात्मक जुन क्षमता छ नेपालीहरूको, त्यो अलि बलियो पनि छ कि भन्ने पनि देखिएको थियो। तर यो हामी अर्को सेक्टरको मान्छेले यो विषयमा त्यति धेरै बोलिहाल्नु चाहिँ उचित हुँदैन होला, किनभने मेडिकल साइन्सले यसमा स्टडी गरिरहेको छ। र मलाई के लाग्छ भने यो भाइरस विश्वभरि भाइरस प्रशस्त मात्रामा भाइरसहरू छन्, ब्याक्टेरियाहरू छ, हाम्रो शरीरभित्र पनि छ र कुनै ब्याक्टेरिया कुनै भाइरसहरू हाम्रो शरीरलाई, हाम्रो वातावरणलाई सकारात्मक चिज दिनलाई त्यो रोल गरिरहेका हुन्छन् भने कुनै भाइरस नकारात्मक तिनले प्रभाव पारिरहेका हुन्छन् र भाइरस रहिरहन्छ। र यसबाट यदि यो भाइरस उन्मूलन भएन भने अथवा यो भाइरसको जुन अहिले देखिरहेको रोग उन्मूलन नभएको खण्डमा पनि सायद यसको रूप परिवर्तन हुँदै जाँदाखेरि हाम्रो इम्युन सिस्टम बलियो बन्दै जाला र मान्छेहरूले यसलाई जित्लान्, कुनै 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 पनि तरिकाले जित्नु त जित्लान्। तर यसको लागि हामीले वातावरण संरक्षण, हाम्रो जुन यो ग्लोबल तापक्रम छ, ग्लोबल वार्मिङ अप, त्यसलाई अलि नियन्त्रण गर्ने गतिविधिहरू, हाम्रा रहनसहनलाई अलि भनौँ खानपानलाई पनि, अनि व्यक्तिगत सरसफाइ, अनि हाम्रो योगा, ध्यान, मेडिटेसनको माध्यमबाट हामीले यसलाई बिस्तारै बिस्तारै यसको क्षमता, हाम्रो शरीरको क्षमता रोगलाई कन्ट्रोल गर्न सक्ने बन्दै जानेछ भन्ने मलाई लाग्दछ।
हामी धेरै कुरा गर्न छ र पनि हजुरसँग जाँदा जाँदै सप्तरङ्गी एचडी टेलिभिजनको मार्फत दर्शकहरूलाई केही भन्नु छ कि?
सम्पूर्ण दर्शकवृन्दहरू यो अवस्थामा नआत्तिनुहोस्, घरमै बसौँ, आफ्ना बालबालिकाहरूलाई सृजनशील काममा लाग्न अभिप्रेरित गरौँ र व्यक्तिगत सरसफाइमा विशेष ध्यान दिउँ। र अहिले व्यक्तिगत दूरी, हुन त सामाजिक दूरी भन्ने गरेको छ, व्यक्तिगत दूरी कायम गरौँ र अनावश्यक रूपमा बाहिर निस्किने र मान्छेहरूसँग अनावश्यक रूपमा घुलमिल गर्ने कोसिस नगरौँ। हामी हाम्रो संस्कारलाई, यो अवस्थालाई जितेर हामी आयौँ भने फेरि हाम्रो रहनसहन, हाम्रो नाचगान, हाम्रा कलाकृति, हाम्रा घुमघाम त छँदैछ।
धन्यवाद। अहिले हामी सप्तरङ्गी एचडी टेलिभिजन र यसको यो बन्दाबन्दीको समयमा अभिभावक एवं विद्यार्थीहरूले के गरिरहनु भएको छ त्यस क्रममा थियौँ र हामी आयौँ धनीराम योगीज्यूको यो सुन्दर र सुखी र खुसी परिवारको बिचमा र यही कुरालाई सबै दर्शकहरूलाई भन्नुपर्ने कुराहरू उहाँहरूले भनिसक्नु भएको छ। यसको साथसाथै अब हामी अर्को कार्यक्रममा फेरि भेट्ने बाचाका साथ आज हामी प्राविधिक क्यामेरामा हुनुहुन्छ नारायण नेपालज्यू र म लोकराज पराजुली बिदा चाहन्छौँ। नमस्कार।